बिचरीलाई कसले यो हालतमा पुर्याएको होला? कहाँबाट आएकी हो, कसकी छोरी हो, कसकी बुहारी हो, केही थाहा छैन।
यदि कमलालाई केही भयो भने त म त जिउँदै मर्छु होला दाइ।
यो सब कसरी भयो दाइ? कमला भाउजू ठिक त हुनुहुन्छ नि?
केही ठिक छैन भाइ, दिउँसैदेखि कमला ह्वीलचेयरसँगै हराइछिन्।
कमला, कमला, पुरै रात बितेर गयो, तैपनि कमलाको पत्तो लागेन। कहाँ होली, कुन अवस्थामा होली, के गर्दै होली, म खोज्न अब कहाँ जाउँ?
जहाँबाट आएकी भए नि यो फोटोको आधारले तिमीलाई सकुशल तिम्रो घरमा पुर्याउने छु नानी म।
अब त्यसको काजक्रिया गरेर अर्को बिहे गर्नुपर्छ।
यस्तो अवस्थामा पनि तैँले मुख चलाउन छोडिन छैन तँलाई त।
यो मान्छेको घर यही हो?
ओ बाबु, किन र?
यो कुरा साँच्चै हो र बुबा? कमला कतै देखिएकी हुन् र?
हो बाबु, यही बाबुले ल्याएको खबर। अझ अर्को खुसी कुरा त हाम्री बुहारी बोल्न र हिँड्न समेत सक्ने भइसकेछन्।
कमला,
कमला, ऊ राम तिम्रो श्रीमान चिनेनौ?
राम, मेरो श्रीमान, मेरो श्रीमान, ए मेरो श्रीमान आयो, मेरो श्रीमान आयो, मेरो श्रीमान आयो, आयो, मेरो श्रीमान आयो।
त्यत्रो भिरबाट लगेर फाल्दा पनि कसरी बचेर आइयो? अचम्म। अब यसलाई कसरी ठेगान लाउने होला त? तेरो जीवन यसै गरी चल्दैन भाइ। जिन्दगीमा अगाडि बढ्नुपर्छ, यसरी अल्मलिएर बस्नु हुँदैन। यो पागललाई पागलखानामा लगेर राखिदे, अर्को बिहे गर। मैले मात्र सधैँभरि यो घरलाई सम्हाल्न सक्दिनँ।
दिदी, तँलाई मेरो अवस्थाको बारेमा सबै थाहा छ। मेरो मनमा कति पीडा छ त्यो पनि तैँले बुझेकी छेस्। तैपनि किन यस्तो व्यवहार देखाउँछेस्? म आफ्नो श्रीमतीलाई यो अवस्थामा कसरी पागलखानामा लगेर छोडौँ? उसको जिन्दगीको हरेक सुख दुःखमा साथ दिन्छु भनेर सिउँदो भरेको छु। फेरि कसरी उसलाई उसको दुःखमा छोडौँ मैले?
धेरै भावुक नबन, जिन्दगी धेरै लामो छ। भविष्य बनाउने बेलामा यस्ता पागलको पछाडि लागेर आफ्नो भविष्य नबिगार।
जो बिना मेरो भविष्य नै छैन, ऊ बिना जिन्दगी लामो होस् या छोटो होस् के नै फरक पर्छ?
मैले अहिले भनेका कुरा।
अनावश्यक कुरा गरेर भाइको मन दुखाउने काम नगर। जा खुरुक्क घाँस काट्न।
मैले त के राम्रो कुरा गर्ने बित्तिकै ऊ कामको कुरा आइहाल्छ। हेर्दै जानु न, यसले पछि दुःख पाएनछ भने।
बाबु, दिदीको कुरामा ध्यान नदे। भनिन्छ नि, असहज परिस्थितिमा साथ देऊ, हात देऊ, हिम्मत देऊ, खुसी देऊ। किनभने खराब स्थिति त केही समयमा गुज्रेर गइहाल्छ नि। तैँले दिएको साथ र हिम्मत उसको जिन्दगीभर रहन्छ। बुहारीले हामीलाई सधैँ साथ दिए, अब हाम्रो पालो हो उसलाई साथ दिने। हेर बाबु, परिस्थिति जस्तो सुकै असहज होस्, एक दिन त सहज भएर गइहाल्छ नि।
आराम हुनुहुन्छ रमेश दाई?
आरामै छु। अनि तिम्रो के छ? कता पुगेर आयो? बस न।
मेरो पनि ठिकै छ दाई, पसल पुगेर आएको। रामदाईकोमा निस्किन मन लागेको थियो, फेरि त्यो बिजोग देखेर दिनभरि मन खिन्न बनाउनु भन्दा ननिस्की आएँ।
ठिकै गर्यो भाइ, मलाई त्यो बिजोग देखेर साह्रै दुःख लाग्छ। झन् अहिले कमला बहिनीको मानसिक सन्तुलन गुमेपछि त त्यो घरको हरिबिजोग नै भएको छ।
त्यही त है दाई, कमला भाउजू त बरु व्हिलचेयरमै ठिक हुनुहुन्थ्यो, कमसेकम समयमा उहाँको हेरचाह त राम्रोसँग हुन्थ्यो। अब झन् कमला भाउजूलाई सम्हाल्न गाह्रो हुने भयो।
दुःखपछि सुख फेर्ने आशा अझै मरेको छैन त्यो घरमा। तर यो सुख भन्ने चिज त्यो घरमा किन पस्न खोज्दैन? मैले त केही बुझ्न सकिनँ।
झन् झन् दुःखको गहिराइमा पुग्दै हुनुहुन्छ रामदाई, खै अब के हुने हो?
हे भगवान, यत्रो दिन भइसक्यो, यो नानीको घर अझै पत्ता लगाउन सकिनँ मैले। कहाँ खोज्ने होला त अब? नानी यता आऊ त बा। तिमीले यो नानीलाई चिन्छौ बा? चिन्दिनौ। यो फोटोमा भएको बाबु र नानीलाई चिन्छौ त?
चिन्छु आमा, उसको नाम राम हो।
कहाँ होला त नानी यो बाबुको घर?
अलि पर हो आमा, बाटो नछोडिकन जानु, रामको घरै पुग्नुहुन्छ।
ए धन्यवाद नानी, नानीलाई धेरै धेरै धन्यवाद।
अहिले गएँ है आमा।
ल नानी, ल ल ल।
तिमी मेरो साथी हो नि, अब तिमी र म मिलेर खेल्नुपर्छ है। म तिम्रो हात पनि हालिदिन्छु। इस कस्तो राम्रो देखियो हेर त। तिमी पनि म जस्तै राम्रै भयो है।
कमला, पहिला खाना खानुपर्छ अनि खेल्नु हस्।
नाइ, म त खाना खाँदिनँ।
त्यसो भनेर हुन्छ त? खाना त खानुपर्छ नि, खानुपर्छ नि। यहाँ हेर त, तिमीले खाने जति नै खाना ल्याएको छु, अनि तिमीलाई मनपर्ने गोलभेडाको अचार पनि बनाएर ल्याएको छु, घिउ पनि हालेको छ। ल्याउ त अलिकति खाऊ, ल्याउ
नाइ, म त खान्न, मलाई त के पनि खान मन छैन।
ल्याउ नि, ल्याउ खाऊ, ल्याउ, कति मिठो छ खाऊ त।
नाइ, म त खाँदिनँ, बरु मेरो साथीलाई खान्दिनँ। साथी हेर त, मेरो बहिनी आएछ, मेरो बहिनी आएछ, मेरो बहिनी आएछ, मेरो बहिनी आएछ। साथी हेर न मेरो बहिनी।
कमला भाउजू, म कोपिला, कोपिला हो भाउजू, चिन्ने प्रयास त गर्नुहोस् न।
साथी तिमी र म अनि मेरो बहिनी खेल्न पर्छ है अहिले। तिमीलाई भोक पनि लाग्यो होला है।
रामदाई, अब कमला भाउजू कहिले ठिक हुनुहुन्न र?
खै थाहा छैन कोपिला, कहिले त लाग्छ कमला व्हिल चेयरमा भन्दा यस्तै ठिक छ।
कम्तीमा उसको बोली त सुन्न पाउँछु, कम्तीमा उसको हाउभाउ त देख्न पाउँछु।
नरुनुहोस् दाइ, दिदीले पनि कमला भाउजूलाई तपाईँले जस्तै माया दिनुभएको भए सायद भाउजूको आज यस्तो अवस्था हुँदैन थियो होला।
अब त्यतातिर सोचेर के फाइदा र कोपिला? भनिन्छ नि, कसैले आफ्नो आलोचना गर्यो भने त्यतातिर पटक्कै ध्यान दिनु हुँदैन। बरु त्यो व्यक्तिको बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गरेको हुन्छ। म माथि कमलाले गरेको विश्वास कहिले पनि टुट्न दिने छैन।
हावाको चाप जति बढी हुन्छ चङ्गा उति नै माथि उड्न सक्छ रामदाई। तपाईँको मायाले कमला भाउजू छिट्टै निको हुनुहुन्छ। भाउजूको यो अवस्थाबारे मैले रामदाईलाई भन्नै पर्छ।
यस्तो अवस्थामा किन सुनाउन गएकी त? झन् त्यो घरको अवस्था भताभुङ्ग हुन्छ। तँ त्यता धेरै नसोच, हरेक कुराको उचित समय आउँछ। समय आएपछि अन्याय गर्नेहरूले अवश्य सजाय पाउँछ।
के सोचेर त लागि कोपिला?
केही होइन रामदाई।
कमला, अब खाना खानुपर्छ है। ल्याउ यति अलिकति खाऊ त।
नै, म त खाँदिनँ।
खाऊ न।
मेरो साथीलाई खाँदिनँ।
खाऊ न भनेको।
नै।
मिठो छ, ल्याउ त खाऊ। मैले आफैले पकाएको। खाऊ न, ल्याउ खाऊ त खाऊ।
के छ हालखबर साने? आमाको खबर ठिकै छ?
सबै ठिक छ दाइ। अनि हजुरको चाहिँ के छ?
मेरो पनि एकदम ठिक छ। अनि आमा त अहिले खुसी हुनुहुन्छ होला है? तिमी आएपछि आमालाई जिउने आधार भएको छ। अहिले त आफ्नै छोरो आए जस्तो भएको छ।
एउटी आमाको लागि आफ्नो छोराको स्थान त अरू कसले लिन सक्ला र दाइ? आमा आजभोलि पनि एकछिन एकान्त पाउनुभयो भने दाइलाई सम्झेर रुन थालिहाल्नुहुन्छ। त्यही पनि मेरो अनुहार हेरेर आमाले चित्त बुझाउने ठाउँ भेट्नु भएको छ, त्यसैमा मलाई खुसी लाग्छ दाइ।
सबै कुरा बिस्तारै मिल्दै जान्छ भाइ, सिर्फ हामीले धैर्य गर्नुपर्छ।
हो दाइ। अनि साँच्ची कमला भाउजू होसमा आएर मानसिक सन्तुलन नै गुमाउनु भएको छ अरे नि है?
हो नि भाइ, राम भाइको अवस्था देखेर आफ्नै आँखा भरिएर आउँछ।
अर्को विवाह गर्ने कुरा पनि गर्दै थिइन् रे त दिदीले, के यो कुरा साँचो हो दाइ?
कमलाको त्यो अवस्था हुँदाहुँदै रामले कहाँ बिहे गर्छ र भाइ? त्यो त दिदीको राम र कमलालाई छुट्याउने नाटक मात्रै हो, त्यो कहिले पुरा हुन सक्दैन। घरमा मेरो धेरै काम छ, अहिले म लाग्छु है। आमालाई मैले सोधेको छ अरे भन्दिनँ है।
हुन्छ दाइ।
कमला, तिमीले यो सिन्दुर पोते किन खोलेर राखेको? तिमीलाई त यो सिन्दुर पोते लाउँदा धेरै सुहाउँछ नि। आऊ म लगाइदिन्छु।
नै, म त सिन्दुर लाउँदिनँ, मेरो बुढा आएपछि मात्र लाउँछु।
तिम्रो श्रीमान मै त हो नि कमला। आऊ म लगाइदिन्छु, आऊ त।
अब यसरी सोचेर बसेर पनि त हुँदैन नि बाबु। तैँले जानी जानी अर्काको छोरीलाई ल्याएको होइनस् क्यारे। अन्जानमा भएको गल्तीलाई माफ गर्नुपर्छ। जा, यो नानीलाई उसैको घरमा पुर्याइदिए।
त्यही त, त्यो नानीले धन्न बेलैमा कमलालाई ल्याइदिएछन्, नत्र कत्रो अनर्थ हुने रहेछ।
आमा पनि के को अनर्थ हुनु नि, हाम्रो भाइलाई झन् राम्रो हुने भए। एउटा पागल बुढी, अर्को बोल्दै नबोल्ने बुढी, जिन्दगी त मजाले काट्ने भए।
घरमा यस्तो तनाव छ तैपनि तैँले मुख चलाउन छोडिनस् है। कति राक्षस नै रहेछ। हे भगवान।
मैले के नै मुख चलाएर आमा, जे देखे त्यही बोले। मैले भनेको केटी पहिले यसले बिहा गरेको भए अहिले यो दशा त बेहोर्नु पर्ने थिएन यसले।
पोइ छोडेर माइत आएर बसेकी मान्छे होइनस् त? सक्छेस् भने तँ बे गरेर देखा न, होइन भने मेरो जिन्दगीको बारेमा एक शब्द पनि नबोल, नत्र भने यो घर पनि छोडेर जानु पर्ला। कमलाको होस मात्र आओस् न, मैले के गर्नुपर्छ जानेको छु। एक एक पोल खुल्छ, कमला कसरी भिरमा पुगी, कसरी यो अवस्था भयो, सबै पोल खुल्छ। बुबा, म यिनलाई यिनको घरमा पुर्याएर आउँछु, त्यतिन्जेलसम्म कमलालाई एक सेकेन्ड पनि नछोड्नु है। मलाई यो दिदीको भर पटक्कै लाग्दैन।
परा छैन मेरो भर गर्न पनि कसैले। होइन, कति ज्यात्रे रहेछ यो, जति गरे नि मर्दिन त। तँलाई म कहाँ छोड्छु र पख्न।
उठ, म तिमीलाई तिम्रो घरमा पुर्याइदिन्छु।
जान्न, म त मेरो घर छोडेर जाँदिनँ, जाँदिनँ, जाँदिनँ।
जा बाबु, फकाएर लैजा जा। कि म पनि सँगै आउँ?
पर्दैन बुबा, तपाईँ कमलाको रेखदेख गर्दै गर्नुहोस् न। यो तिम्रो घर होइन, म तिमीलाई तिम्रो घरमा पुर्याइदिन्छु। हिँड,
नै, जाँदिनँ म, मेरो आमालाई छोडेर जाँदिनँ म। जान्न, जान्न, जान्न। आमा, म तपाईँलाई छोडेर नजाने।
आऊ आऊ के जानुपर्छ, आऊ
नै नै, जाँदिनँ म।
आऊ भनेको, आऊ
आमा, नजाने म,
आऊ।
जाँदिनँ। आमा, जान्न।
रमेश दाई, लसुन कोर्न लाग्नु भएको?
हो भाइ,
कति दुःख गर्नुहुन्छ हौ एक्लै यसरी। अब बिहे गर्नुहोस् तपाईँ पनि।
अब त उमेर नै गइसक्यो भाइ, के बिहे गर्नु? पहिला बहिनीको लागि सोचेर बिहे गरेन, अहिले बिहे गरेर के काम?
के को उमेर जान्छ हौ दाई अहिले नै? बरु बल्ल बिहे गर्ने उमेर हुँदैछ। अब ढिला गर्नुभयो भने चाहिँ बल्ल उमेर जान्छ।
हुन्छ, सोचौँला नि त्यता पनि।
बरु रमेश दाई एकछिन रामदाईकोतिर जाने होइन? मैले पनि पसल बन्द गरेर आएँ। एकछिन रामदाईकोमा पुगेर यसो खबर पो बुझ्ने हो कि। हामी गयौँ भने रामदाईको पनि मनोबल बढ्थ्यो कि।
हुन्छ, जाने भए जाउँ न त, बिचरा राम भाइलाई नि दुःखै छ। बरु सँगै जाने भए म यति लसुन गोडिसक्छु, तिमी अलिकति साग टिप्न सघाइदेऊ न।
ए हुन्छ, यति त म सघाइहाल्छु नि।
यही हो? त्यही हो भाइ।
उफ, मेरा सुखका दिन पनि कहिले नआउने भयो। होइन, यसको भाग्य पनि के साह्रो बलियो, त्यत्रो भिरबाट खसेपछि त मर्नु नि। यसलाई लिएर जाने यमराज पनि त्यो दिन त बिदामा बसेको थियो कि क्या हो?
वाइ खान्दिन भए खुरुखुरु खाइदिए, 10वटा वचन नल पर्छ बोल्दै रहेछ, चुप लाएर खानिदिन सक्दिनस्।
तपाईँ आफै भन्नु न आमा, त्यत्रो भिरबाट खस्दा पनि कोही बाँच्छ र भने? मलाई त यो सबै रामेर यसको नाटक जस्तो लाग्छ। मलाई आरोप लगाएर यो घरबाट मलाई निकाल्ने योजना हो सबै। त्यो रामेले यसलाई लुकाएर नक्कली कमला ल्याएर रोना धोना गरेको त्यो सबै मलाई आरोप लगाउनु हो आमा।
यसले बोल्न नसक्ने बनेकी पनि यो सबै नाटक हो आमा।
होइन, त आफ्नै भाइको यति ठुलो शत्रु किन भइस? तँलाई हुर्काएर बिहा गरेर पठाउन्जेलसम्म त यस्ती थिइनस्। होइन, यस्तो राक्षसको जस्तो स्वभाव किन देखाउँछस्? के बिगारेको थिए त्यो बुहारीले तेरो?
देखिस्, तैँले गर्दाखेरि फेरि मैले अझ गाली खाएँ। ल घिच, ल खा खै।
अरे ल हेर्नु त के भएको होला यसको बुद्धि। कसैले देखेर रामलाई कुरा लगाइदियो भने मार्छ हामीलाई।
होइन, यस्तो दुःखमा दुःख थप्न किन बसेकी होली? आफ्नै घरतिर मुन्टिनु नि।
यो घर मेरो पनि हो। हेरौँ त मलाई कसले निकाल्दो रहेछ यो घरबाट। कसै कि नभएकी बुहारी यही घरमा रहेछ। जति स्याहारे पनि बाँच्ने होइन क्यारे यो।
ओइ जोखाले त्यहाँ बसेर कराउँछस् हँ? तेरिमा राक्षस नि।
रामदाई, कमला भाउजूलाई लिएर कता हिँड्नु भएको?
हामी भ्रममा रहेछौँ कोपिला बहिनी। ऊ कमला भाउजू होइन, भाउजूसँग अनुहार मिल्ने मान्छे मात्र रहेछन्। खासमा यसरी यिनलाई घरमा लैजान पुगे। बुढी आमाले समयमै मेरी कमलालाई घरमा नल्याइदिएको भए साह्रै ठुलो अनर्थ हुने रहेछ।
तर दाइ, यसरी यिनको परिवारलाई थाहै नदिकन एक दुई दिन यसरी घरमा राखेपछि यिनको परिवारले स्वीकार्नुहुन्छ होला त?
एक्लै जाँदा तपाईँको ज्यानमाथि नै खतरा हुन सक्छ नि दाई। बरु रमेश दाई र कैलाश दाईलाई पनि सँगै लिएर जानुभएको भए हुन्थ्यो नि।
होस्, उहाँहरूलाई पनि कति दुःख दिनु, उहाँहरूलाई मेरो लागि मात्र कति तनाव दिनु। सँगै लिएर जान त हुन्थ्यो, तर मेरो लागि मात्र उहाँहरूले किन तनाव लिनु? उहाँहरूको पनि आफ्नै व्यवहार छ, आफ्नै परिवार छ। फेरि मेरो तनावमा अल्झिएर उहाँहरूको समय किन खराब गरिदिनु? यिनको परिवारले पनि बुझ्लान् नि त, यिनी यस्तो अवस्थामा छिन्, सायद सम्झाउँदाखेरि सम्झिन्छन् कि। बरु ढिला नगरी म चाहिँ जान्छु है।
नै, म बहिनीसँगै जाने।
आउन आउन भने
नै, म बहिनीसँगै जाने।
आऊ।
मलाई त साह्रै डर लागेको छ कोपिला। छोरी हराएको पिरले राम दाइलाई केही पो गरिहाल्नुहुन्छ कि?
डर त मलाई पनि लागेको छ आस्था, तर रामदाईले कुरा मिलाउनुहुन्छ होला। अहिले हामी जाउँ।
जाउँ।
काकी, कमला बहिनी त हिँड्न सक्ने भएको थिइन्, फेरि व्हिलचेयरमा किन?
धेरै ठुलो गडबडी छ बाबु,
कस्तो गडबड काकी?
त्यही भएर बाबु
अनि अहिले चाहिँ रामदाई कहाँ हुनुहुन्छ नि?
त्यसलाई पुर्याउन गएको छ।
एक्लै जान दिनुभयो त काका? अनि तपाईँ पनि साथमै जानु पर्थ्यो नि। हामीलाई खबर गरेको भए पनि हुन्थ्यो नि। उता उसो घरका मान्छेहरू रिसले आगो भएका होलान्, कतै रामलाई तलमाथि गऱ्यो भने।
जान्छु त भनेको हो नि बाबु, उसले जानै दिएन, ढिपी गरेर उही गयो।
बरु जाउँ उतैतिर कैलाश भाइ, रामलाई कतै नराम्रो पो गर्ने हुन् कि।
केही गरे त हुन्थ्यो नि, बल्ल चेत खान्थ्यो। खुब मैले भनेको कुरा काटेर त्यसैको पछि लागेको थियो नि, अब भने बल्ल कुरा बुझ्छ कि कुटाइ खाएपछि।
के कुरा गर्नुहुन्छ दिदी, तपाईँसँग अलिकति नै मानवता छैन? तपाईँ आफ्नै भाइ बुहारीलाई त देखि सहनुहुन्न, तपाईँ जस्तो मान्छे अर्काको घरमा कहाँ टिक्न सक्नुहुन्थ्यो र? धन्न यहाँ रामले बस्न दिएको छ, उस्तै भाइ भए पहिले कुटेर निकालिसक्यो तपाईँलाई।
हजुर बुवा, त्यो बहिनी कुन गाउँको केही थाहा छ हजुरलाई?
खै बाबु, पल्लो गाउँको हो भन्थ्यो।
मलाई थाहा छ भाइ, ढिला नगरी गइहालौँ।
दाइ, छोरी त आइपुग्यो त।
छोरी तिमी आयौ?
बुवा
कहाँ गएको थियौ यतिन्जेलसम्म मलाई छोडेर?
काका, यिनलाई मैले लिएर गएको थिएँ, त्यस्तो गलत नसोच्नु होला। खासमा बिरामी अवस्थामा मेरो श्रीमती हराएकी थिए। खोज्दै जाने क्रममा यिनीलाई भेटेँ। यिनी र मेरो श्रीमतीको अनुहार मिल्दो रहेछ। म झुक्किएँ, मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
के को माफ हो तँलाई? अर्काको छोरी यस्तो अवस्थामा बुझ्दै नबुझी लाने तेरो सोमत छैन?
के गरिस् तैँले यतिका दिनसम्म उसलाई घरमा राखेर?
गलत नसोच्नुहोस् हजुर, मैले यिनलाई केही पनि गरेको छैन।
छ नि बुबा, यसले मलाई के के गर्यो, अनि सिन्दुर पनि लगाइदियो, पोते पनि लगाइदियो, अनि हामी राति सँगै सुतेको नि है बुढा।
झुट, मैले केही गरेको छैन हजुर, मेरो विश्वास गर्नुहोस्।
मेरो छोरी लगेर दुई दिन राखेर अझै केही गरेन भन्छस्? तँ त अब जिउँदो फर्किन।
काका, मैले केही गल्ती गरेको छैन काका, मलाई छोडिदिनुहोस्।
डोरी निकालेर केटा हो, यसलाई फटाफट लडाउनु पर्छ।
मैले केही गल्ती गरेको छैन काका। काका, काका, मैले केही गल्ती गरेको छैन काका।
प्लिज मलाई
त अब परिवारमा फसिस के त अब?
कसरी तानेको होइन, मलाई बाटोमा कसरी
काका, मेरो विश्वास गर्नु।
मलाई कस्तो मजा आयो।
ल काका भयो, हेर्नुहोस् त।
ल उठाउँ यसलाई। छोरी त्यो कालो मोसो र जुत्ता मलाई लाएर यसलाई डाँडो कटाउनु पर्छ। ल त कालो लगा, मोसो दल मुखभरि।
लगाइदियो बुवा, कस्तो राम्रो पो देखिँदो रहेछ त।
ल छोरी, यो जुत्ता माला लगाइदेऊ यसलाई।
आहा, हाम्रो बिहे भयो, हाम्रो बिहे भयो, हाम्रो बिहे भयो।
मेरो मानसिक सन्तुलन बिग्रेको छोरीलाई जुन काम गरिस् त्यसको फल हो आज यो। जिन्दगीभर चाहेर पनि तैँले यो दिन बिर्सन सक्दैनस्। यही क्षण सम्झेर एक दिन तँ पनि पागल हुन्छस्, बुझिस्? अब यसलाई यसरी यहाँ बाँधेर राखेर केही फाइदा छैन, हातको डोरी खोल्दै हुन्छ। लु जा।
बुवा, मेरो बुढा कहाँ गएको?
यो मान्छे तिम्रो बुढो हुन लायकको छैन छोरी।
राम भाइ, कसले बनायो यस्तो तिमीलाई?
रामदाई, रामदाई।
मेरो के नै गल्ती थियो? मैले त तिमी सम्झेर उसलाई अरूले भन्दा धेरै माया दिएको थिएँ, अरूले भन्दा राम्रो हेरचाह गरेको थिएँ, तर मैले उसलाई केही पनि गरेको छैन। यो कुरो तिमी त बुझ्छौ नि, तर तिनीहरूले मेरै गल्ती देखाएर मलाई यो अवस्थामा पुर्याए। तिमीले जवाफ देऊ तिनीहरूलाई, केही त बोल न कमला। तिनीहरूले गरेको बेइज्जत तबसम्म म बिर्सन सक्दिनँ जबसम्म तिमी केही पनि बोल्दिनौ। तिम्रो मायाले मलाई अँगाल्छ, केही त बोल न कमला। कमला, केही त बोल न कमला, केही त बोल कमला, केही त बोल न, केही त बोल न कमला। कमला बोल न। ठिक छ, तिमी नबोल्ने होइन त, नबोल। तिमी बोल्दिनौ भने म मात्र किन बोल्नु, म पनि तिमी जस्तै भइदिन्छु। त्यसपछि हाम्रो जोडी पनि त मिल्छ नि। अब म पनि तिमी जस्तै भएर बाँच्छु। केही त बोल कमला, तिमी बोल्दिनौ भने म पनि तिमी जस्तै भइदिन्छु।
म पनि तिमी जस्तै भए कमला।
नमस्कार, म लेखक तथा निर्देशक रामचन्द्र बोहरा। सर्वप्रथम त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है, र साथै अहिले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, र हाम्रो सिरियल कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गरिदिनु होला है। र तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव दिन सक्नुहुनेछ। र साथै तपाईँहरूलाई आगामी दिनमा कस्तो विषयवस्तुमा हाम्रो सिरियल हेर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ बुहारी अफिसियली पेजमा गएर पनि तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र साथै मेरो व्यक्तिगत फेसबुक रामचन्द्र बोहरामा गएर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस् त, धन्यवाद।